हेलो गाइस, के छ खबर? कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुस्वस्थ बन्नको प्रयत्न गरिरहनुहोस्। आउनुहोस् हजुरहरूको हातमा सदा जानिसकेको छु आफूलाई जानेको बुझेको र अनुभव परेको कुरा छलफल गर्नुको लागि। वास्तवमा हामी दौडिरहन्छौँ, बिहान उठ्ने, खाना खाने, साथीसँग कुराकानी गर्ने, घुमफिर गर्ने गरेर सधैँ जस्तो हामी हिँडिरहन्छौँ। मानसिक स्थितिबाट, मनबाट अथवा शारीरिक स्थितिबाट नै। यी सबैले हामीलाई के सिकाइरहेका छन् त? के बुझाइरहेका छन् त? अथवा हामीले मोबाइलबाट हेर्दै गर्दा, सिक्दै गर्दा, कसैसँग बोल्दै गर्दा, केही कुरा सुन्दै गर्दा के कुराले हामीलाई फरक पारिरहेको छ त? के हामी के कुरामा परिवर्तनशील भएका छौँ त? पहिलो पुस्ताका व्यक्तिहरू जीवनयापन अर्कै किसिमले गर्थे, हामीहरूले अहिलेको समयमा अर्कै किसिमले गर्छौँ। सायद पहिलेका व्यक्तिहरूले मोबाइल धेरै प्रयोग गर्दैनथे होला, तर अहिलेको व्यक्तिहरूले हामीले एक सेकेन्ड पनि मोबाइल भएन भने हामी आत्तिन्छौँ, हाम्रो मन चाहिँ आत्तिन्छ, वा कसैले गर्नुपर्ने मेसेज रिप्लाई आएन भने हामी आत्तिन्छौँ। यो हुनुको कारण के हो त? हामी कुन समयमा आइपुगेका छौँ जहाँ थिर भएर बसौँ भने पनि थिर हुन सक्दैनौँ? यो हुनुको कारणहरू के के हुन्? कसरी आफूले आफूलाई व्यवस्थित गर्न सकिन्छ? हामी धनी भए पनि गरिब जस्तो व्यवहार गर्छौँ, सन्तुष्ट छैनौँ। हामी बाहिर देखाउने कागजका टुक्राहरूका ती साधनहरू छन्, भौतिक साधनहरू छन् जो हामीलाई सुख दिँदैनन्, आनन्द दिँदैनन्, तर सुविधा चाहिँ व्यापक रूपमा दिएका हुन्छन्। सुविधा यति धेरै हुन्छ कि हामीले खाँदा पनि आफै अटोमेटिक रूपमा खान सक्ने भएका छौँ, तर चबाउँदाखेरि हामीलाई कष्ट हुन लागेको छ, अप्ठ्यारो हुन लागेको छ। के हामी त्यति सुविधा चाहिने व्यक्ति हौँ त? हामी त्यो सुविधाभन्दा पर रहेर आफ्नो जीवनलाई थोरै कष्ट बनाए पनि निरन्तर आफ्नो अन्तर्यात्रालाई चिन्ने, ज्ञान लिने, बुझ्ने बाटोमा लाग्यौँ भने पक्कै पनि हामी सुख हुन्छौँ, शान्ति हुन्छौँ र व्यवस्थित हुन्छौँ होला। हस्, जय हजुरलाई, शान्त रहनुहोस्।